नमस्ते साथीहरू, म तपाईको साथी किसन बस्नेत। आज म तपाईहरुलाई साधनभन्दा अलिक फरक तर अत्यन्तै महत्त्वपूर्ण शैक्षिक र ऐतिहासिक स्थान लिएर आएको छु। र यो स्थान केवल इँटा ढुङ्गाको संरचना होइन, यो हजारौं विद्यार्थीको सपना, भोलिको नेपाल बनाउने आधार हो। आज हामी आएका छौँ पूर्वाञ्चल विश्वविद्यालय, जुन गोठगाउँमा अवस्थित, यो मोरङ जिल्लामा पर्दछ। पूर्वाञ्चल साथीहरू, अहिले हामी पूर्वाञ्चल विश्वविद्यालयको मुख्य गेटमा आइपुगेका छौँ र यही गेटबाट भित्र प्रवेश गर्दा ज्ञानको एउटा फराकिलो संसार सुरु हुन्छ। यहाँबाट भित्र जाँदा तीनतर्फ फैलिएको बाटा देख्न सकिन्छ। दायाँतर्फ शिक्षक तथा कर्मचारी अनि यहाँको गर्ल्स बोइज होस्टेल र वासस्थान छ भने बायाँतर्फ विभिन्न शैक्षिक कक्षाका भवनहरू देख्न सकिन्छ। अब हामी अगाडि बढ्दै आउने क्रममा ए ब्लकतर्फ आइपुगेका छौँ। यस भवनमा टिचिङ हस्पिटलको प्रशासनिक कार्यालय रहेको छ। साथै यसै भवनमा आइसियु, अपरेसन कक्ष र सर्जिकल वार्डहरू व्यवस्थित रूपमा सञ्चालनमा आइरहेका छन्। त्यसैको छेउमा अर्को ब्लक बी, जुन इमर्जेन्सी कक्ष छ र हामी त्यो इमर्जेन्सी कक्षमा आइपुगेका छौँ र यहाँको भिडभाड देख्दा यस कक्षको महत्त्व आफै प्रष्ट हुन्छ। दिनरात नभनी मानव जीवन बचाउ यहाँ सेवा भइरहेको छ र तपाईले देख्नु भइरहेको यो विशाल निर्माणाधीन भवन भविष्यमा अझ ठुलो सेवा दिनको लागि पियु विस्तार हुँदै गरेको प्रमाण हो। अब हामी आइपुग्यौँ सी ब्लकको भवनमा। यो भवन पनि उति नै सुन्दर र व्यवस्थित देखिन्छ। यहाँ मेडिकल वार्ड र विभिन्न शैक्षिक विभाग सञ्चालनमा रहेका छन्। यस क्षेत्र वरिपरि सुन्दर बगैँचा, फुलेका फुलहरू, हरियाली, रुख बिरुवा र शान्त वातावरण मनै लोभ्याउने छ। निलो आकाशमुनि प्राकृतिक सौन्दर्यसँगै घुलमिल भइरहेको यो वातावरण साँच्चीकै ध्यानका लागि आदर्श लाग्छ। यस्तो वातावरणमा बसेर ज्ञान आर्जन गर्न पाउनु भनेको धेरै गौरवको। यसरी नै अगाडि बढ्ने क्रममा हामी पूर्वाञ्चल विश्वविद्यालय केन्द्रीय कार्यालय आइपुगेका छौँ यहाँ वरिपरिको वातावरण अत्यन्तै शान्त र सजिएको बगैँचा र व्यवस्थित प्रशासनिक प्रणाली प्रष्ट देख्न सकिन्छ। यो भवनको बनावट पनि कर्पोरेट शैली आधुनिक र आकर्षक देखिन्छ।
अब हामी आइपुगेका छौँ विश्वविद्यालयको पुस्तकालय। ज्ञानको भण्डार मानिने यो स्थान विद्यार्थीको लागि अत्यन्तै महत्त्वपूर्ण छ। अब यसपछि रहेको डी ब्लकको भवनमा महिला तथा प्रसुति विभाग, नवजात शिशु विभाग र सञ्चालनमा आएको देखिन्छ। त्यसै गरी अगाडि बढ्दै जाने क्रममा हामी स्कुल अफ हेल्थ साइन्सको भवनमा आइपुगेका छौँ। यहाँ विद्यार्थीहरू नियमित रूपमा पढाइमा व्यस्त देखिन्छन्। यस भवनसँगै रहेको खुला मैदान विभिन्न शैक्षिक तथा आन्तरिक क्रियाकलापको लागि प्रयोग हुँदै आइरहेको देखिन्छ। यहाँको दृश्य मेरो साथीहरू, यहाँको दृश्य लिने क्रममा हामी अगाडि बढ्दै जाँदा अब हामी आइपुग्यौँ यस पूर्वाञ्चल विश्वविद्यालयमा। यस पूर्वाञ्चल विश्वविद्यालयमा कार्यरत कर्मचारीहरूको क्वार्टरतर्फ। यहाँका निवास स्थानका सबै भवनहरू सुविधायुक्त र सफा, शान्त र सुन्दर वातावरणमा अवस्थित छन् र अन्य संरचना भवनका संरचनाहरू पनि बन्ने क्रममा देखिन्छन्।
त्यसै क्रममा म फेरि पछाडिको वातावरण निहाल्दै वापस आउँदैछु। अगाडि के के छ दृश्य तपाईँलाई देखाउने नै छु। र आउने क्रममा चाहिँ यहाँबाट अलिकति राइट साइड फर्किने क्रममा राइट साइड हेर्दाखेरि चाहिँ यो देखिएको दृश्यहरू चाहिँ यो गर्ल्स र बोइजको चाहिँ यो होस्टेल रहेको रहेछ। यो अति सुन्दर, अति रमणीय र अति शान्त वातावरण स्थानमा यो पियुको सबैभन्दा आकर्षक र ठुलो संरचनामध्ये एक यसको छेउमै गर्ल्स होस्टेल पनि अवस्थित छ र सुरक्षित र व्यवस्थापनयुक्तमा सुविधा सम्पन्न देखिरहेको छ। साथीहरू, अब हामीहरू यहाँको दृश्य कैद गरेर हामी अगाडि बढ्ने क्रममा हामी एक्जिट जहाँ इन्ट्रान्स हुन्छ त्यो नछोडेर बाहिरपट्टि एक्जिट हुने गेटको तर्फ आइसकेका छौँ। यहाँ कृषि अनुसन्धान केन्द्र, College of Environment and Forestry जस्ता महत्त्वपूर्ण संस्थाहरू एकै क्षेत्रमा रहेका छन्। यहाँका बिल्डिङहरू पनि अति सुन्दर र आकर्षक छन्। र अन्तिममा म साथीहरूलाई मैले सकेसम्म पूर्वाञ्चल विश्वविद्यालयको सबै सम्पूर्ण दृश्यहरू तपाईहरूलाई देखाउने प्रयास गरेको छु। यदि यस भिडियोमा कुनै पनि कमी र त्रुटि भए कृपया मलाई माफ गर्नुहोला र कमेन्ट मार्फत सुझाव दिनुहोला, र जसले गर्दा म अझ सुधार गर्ने मौका मिल्नेछ। यदि तपाईहरूलाई यस भिडियो मन पर्यो भने प्लिज लाइक, सेयर, सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला। साथीहरू, आजको एपिसोड म यहीँ अन्त्य गर्न चाहन्छु र म सबैलाई जय नेपाल एन्ड नमस्ते र धन्यवाद दिन पनि चाहन्छु। फेरि भेट्नेका बाचा साथ म तपाईँहरूसँग बिदा चाहन्छु।